जय मसीह मित्रहरू, आज फिलिप्पीको 4 अध्यायमा हामी आइपुगेका छौँ र हाम्रो यो भिडियो त्यति झिलिमिली नभए पनि आशा छ यसले मेरो मनमा भएको सन्देश यहाँहरूसँग पुर्याउन सहायता गर्ने नै छ। र परमेश्वरको वचन क्रमिक रूपले अध्ययन गर्दा यसले हामीलाई आत्मामा, शरीरमा, मगजमा र सेवा सङ्गतिमा पनि परिपक्व बन्नको लागि धेरै मद्दत गर्दछ। त्यसै कारण यहाँहरूलाई मेरो निवेदन र सुझाव पनि कि बाइबल पढ्दाखेरि कुनै पनि पत्र सुरुदेखि अन्त्यसम्म त्यसलाई अध्ययन गर्ने प्रयास गर्नुहोस्। र त्यसै सिलसिलामा मैले पनि यो अडियो भिडियोबाट तपाईँको सामनेमा आधा घन्टाको एउटा लेसन बनाएर तपाईँहरूको पनि समयमा, फुर्सदको बेलामा यसलाई तपाईँले सुन्नु मात्रै भयो भने पनि फिलिप्पीको पत्रबाट पावलले के भन्न खोजेको थियो भनेर मोटामोटी रूपले थाहा पाउन सक्नुहुनेछ। हुन त मैले गहन रूपले धेरै कुरा भन्न सकेको छैन, कारण ठुल्ठुलो अध्यायलाई एकै भिडियोमा आधा घन्टामा सिध्याउन गाह्रै पर्छ। र पनि आज चाहिँ हामी फिलिप्पी 4 अध्यायमा आइपुगेको चाहिँ अन्तिम अध्याय हो। तर यसकारण यसमा जानुभन्दा पहिला विचार गर्नुपर्ने के भनेदेखि पावलले यो पत्र फिलिप्पीको विश्वासीहरूलाई रोमको झ्यालखानाबाट लेख्नुभएको हो र लेख्नुको मुख्य कारण चाहिँ फिलिप्पीको मण्डलीले गरेको आर्थिक, आत्मिक सङ्गति, यी सबै पावलको सेवकाईमा गरेका सबै योगदानको लागि धन्यवाद दिनु थियो। पावल फिलिप्पीको मण्डलीप्रति अत्यन्तै धन्यवादी, हर्षित, आनन्दित पास्टरको रूपमा यो पत्र लेख्दै हुनुहुन्छ। अनि यो पत्र ल्याउने व्यक्तिको नाम चाहिँ इपाफ्रोडिटस, जो फिलिप्पीको मण्डलीकै अगुवाहरू हुन् मध्ये एक हुन् र पछि रोममा गएर पावलको सेवा गरेका थिए। उनले पावललाई मद्दत गरेका थिए। पावलको लागि सरसामान र खर्चपात पनि मण्डलीबाट लगेर गएका थिए। यस किसिमले यो मात्र एउटा पत्र हो जसमा पावलले बडो हृदयबाटै मण्डलीलाई तिमीहरूले जुन प्रकारको जीवन बिताइरहेका छौ त्यसको लागि म धन्यवादी छु भनेर यो पत्र लेख्नु भएको हो। र 3 अध्याय सुरु गर्दा पनि उहाँले अन्त्यमा भन्नुभएको छ, तर पनि यहाँ 4 अध्यायमा हामी पुगेछौँ। उहाँले धेरै कुराहरू भन्न बाँकी नै छन्। त्यसै कारण आज 4 अध्यायमा चाहिँ उहाँले आफ्नो हृदयबाट के भन्दै हुनुहुन्छ भने तिमीहरू नै मेरो आनन्दहरू हौ। 1 देखि 4 पदसम्म पावलले भन्दै हुनुहुन्छ, फिलिप्पीका विश्वासीहरू हो, मेरो आनन्द तिमीहरू हौ। तिम्रो विश्वासी जीवन देखेर मलाई साह्रै आनन्द लाग्छ, त्यसकारण तिमीहरू मेरा आनन्द हौ। तर त्योभन्दा पहिला 3 अध्यायको 17 देखि 21 पदसम्म हामीले गएको भिडियोमा त्यति राम्रोसँग व्याख्या गर्न सकेका थिएनौँ। र पनि यहाँनिर पावलले भनेको छ हाम्रो नागरिकता स्वर्गको हो, त्यसै कारण हाम्रो मगज स्वर्गका कुराहरूमा छ भनेदेखि त्यहाँ अरू कोही कोही यस्ता मानिसहरू छन् जो 18 पदमा, 3 अध्यायको 18 पदमा मैले धेरैपल्ट बताएका मानिसहरूको बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रिस्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। क्रुसको शत्रु अर्थात् क्रुसको बदनाम उनीहरू गर्छन्, क्रुसको विरोध गर्छन्। मुखले त म क्रुसमा विश्वास गर्छु भन्छन्, तर जिउने तरिका क्रुसको विरोधी। विनाश तिनीहरूको अन्त्य हो। यसकारण यदि क्रुस उनीहरूको लक्ष्य होइन, क्रुसका विद्रोहीहरू हुन् भनेदेखि त्यसपछि क्रुसले हामीमा आउने विनाश थामेको छ। तर जस कसैले क्रुसलाई इन्कार गर्छ भनेदेखि त्यसपछि त्यो विनाश जुन परमेश्वरको दण्डको भागीदार त्यो व्यक्ति आफै हुनुपर्नेछ। जसले क्रुसलाई इन्कार गर्दछन् मित्रहरू, यिनीहरू परमेश्वरका क्रोधका भागीदार बन्नेछन्। र पावलले पनि भन्छ अन्त्य तिनीहरूको चाहिँ विनाश हो। र त्यसपछि पेट तिनीहरूको परमेश्वर अथवा ईश्वर हो। पेटको लागि बाँच्ने मानिसहरू हो, खानाको लागि बाँच्ने, रुपियाँ पैसाको लागि, यो संसारका चिजवस्तुको लागि, संसारका कुराहरूमा मन लगाउने मानिसको परमेश्वर पेट हो भनेर सिधै भनेको छ। उनीहरूले पेटलाई पूजा गर्दैछन्। पेट पूजा भन्ने त हाम्रो संस्कृतिमै छ, पेट पूजा गर्नुभयो, पेट पूजा गर्नै पर्यो भन्ने एउटा भावना छ। त्यसकारण पावलले भन्छ त्यहाँ यस्ता खालका क्रिस्चियनहरू पनि छन् जो क्रुसका शत्रु, विनाश तिनीहरूको अन्त्य, पेट तिनीहरूको ईश्वर र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन्। त्यसपछि उनीहरूले कस्तो भनेदेखि म त एकदमै उदारवादी, म यस्तो त्यस्तो भनेर आफ्नो लाज लाग्दा कुराहरूमा पनि उनीहरू झन् ठट्यौली गर्दै त्यसमा घमण्ड गर्दछन्। यस्ता मानिसहरू पनि त्यहाँ छन् र यिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ।
क्रुसका शत्रु, विनाश यिनीहरूको अन्त्य, पेट यिनीहरूको ईश्वर, शर्म लाजलाग्दो कुरा यिनीहरूको घमण्ड र संसारका कुरामा मन लगाउने मानिसहरू, यस्ता पनि मानिसहरू त्यहाँ छन्। तर हाम्रो नागरिकता 20 पदमा स्वर्गको छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। यसकारण 3 अध्यायको यो खण्ड चाहिँ राम्रोसँग बुझ्नुपर्ने के कुरा के छ भनेदेखि, जब हामी संसारका कुराहरूमा मन लगाउँछौँ भनेदेखि त्यसपछि परमेश्वरसँग हाम्रो शत्रुता हुन्छ। यूहन्नाले भनेछ संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो। अनि यहाँ पनि संसारका कुराहरूमा जब हाम्रो मन लाग्दछ तब क्रुस हाम्रो लागि एकदमै एकदमै दिक्क लाग्दो विषय। क्रुस देख्ने बित्तिकै हामीलाई थकै लाग्छ, क्रुस मन पर्दैन, क्रुस बोक्न मन लाग्दैन। त्यसकारण क्रुसलाई निकाल्नको लागि, क्रुसलाई हटाउनको लागि विभिन्न प्रकारका लाजलाग्दा कुराहरू, शर्मिन्दा कुराहरू, झुट बोल्ने, ठग्ने इत्यादि पेटको लागि मात्रै हामी बाँचे। सेवा गर्छौँ भने पनि पैसाको लागि गर्ने, काम गर्छौँ भने पनि पैसाको लागि मात्रै, संसारमा जे पनि गर्दछौँ यसबाट मलाई के फाइदा हुन्छ त्यति मात्रै यिनीहरू सोच्दछन्। यस्ताको विपरीतमा हामी चाहिँ स्वर्गका कुराहरूमा मन लगाउने मानिस हौँ, किनभने हाम्रो नागरिकता स्वर्गको हो। यति भनिसकेपछि अब 4 अध्यायमा गयो भने तपाईँले अझ राम्रोसँग बुझ्नुहुन्छ। अब चाहिँ 4 अध्यायको 1 देखि 4 पदसम्म हेर्नुभयो भने यहाँनिर फिलिप्पीका विश्वासीहरूको आनन्द नै पावलको पनि आनन्द हो। फिलिप्पीका विश्वासी हो, जब तिमीहरू आनन्दित हुन्छौ भने त्यसैमा म आनन्दित हुनेछु भनेर पावलले यसरी लेख्नुहुन्छ। 1 देखि 4 पढौँ हामी। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहौ। म युदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। यो 3 अध्यायमा पनि हामीले आनन्दले हाम्रो दिमाग, हाम्रो हृदयलाई सुरक्षित पार्छ भनेर यसलाई हेरिसकेका थियौँ। यसकारण यसमा धेरै समय नबिताउँ। तर पनि पावलले के भन्दैछ भनेदेखि, ए फिलिप्पीका विश्वासी हो, म तिमीहरूलाई साह्रै माया गर्दछु र म तिमीहरूको चाहना गर्दछु। अब विचार गर्नुहोस्, उहाँ झ्यालखानामा हुनुहुन्छ, भेट्न भएको धेरै समय भइसक्यो, र पनि पत्रचारबाट उनले भन्छ, मेरो हृदयमा तिमीहरूप्रति अगाध अथाह माया, प्रेम, स्नेह छ। यति मन पर्छ मलाई तिमीहरू कहाँ आउनको लागि। र 2 अध्यायमा त उहाँले भन्छ, म अवश्य आउनेछु, प्रभुको अनुग्रह भयो र तिमीहरूका प्रार्थनाको फलस्वरूपमा छुट्नेछु र तिमीहरूकोमा आउनेछु। अर्को ठाउँमा त उहाँले भन्नुभयो, म त मरेर स्वर्ग जान चाहन्छु, मर्नु मेरो लागि फाइदाको कुरो हो, तर जिउनु मेरो लागि ख्रिस्ट हो भन्नुहुन्छ। अर्थात् त्यसपछि तिमीहरूको आनन्दको लागि म जिउन चाहन्छु। संसारमा दुःख कष्ट भोग्नु परे पनि तिमीहरूको खातिर म त्यो भोग्न चाहन्छु। यस किसिमले मित्रहरू, पावलले फिलिप्पीका विश्वासीलाई अति नै माया गरेको छ। एउटा पास्टरले आफ्ना विश्वासीलाई यस्तो किसिमले गहन प्रकारले माया गर्नुपर्ने देखिन्छ यहाँनिर। पावलले के अब पावल बुढेसकाल केही समयपछि उहाँ मृत्युदण्डको भागी पनि हुने सम्भावना छ, र पनि उनको हृदयमा विश्वासीहरूप्रति भएको अगाध माया हामी यहाँ देख्दछौँ। दोस्रो कुरो हुन्छ, तिमीहरू मेरा आनन्द र मुकुट हौ। यसको मतलब मेरा इनाम हौ। मैले जति पनि पाउनु पर्ने थियो ती सबै तिमीहरू नै हौ। मेरो इनाम तिमीहरू हो, मेरो आनन्द, मेरो आत्मसन्तुष्टि पनि तिमीहरू हौ, र मानिसहरूले दिने इनाम अथवा बाहिरबाट देखिने गौरव पनि तिमीहरू नै हो, कारण तिमीहरू मेरा मुकुट हौ। कसरी चाहिँ अब फिलिप्पीका विश्वासीहरू पावलको मुकुट बने होला नि त? विचार गर्नुहोस् त। हितोपदेश 12 अध्यायको 4 पदमा यसरी भनेको छ कि चरित्रवान पत्नी उसको पतिको मुकुट हो, चरित्रवान स्त्री उसको श्रीमानको मुकुट हो। तर अपमान जसको चरित्र छैन, अपमान ल्याउने स्त्री चाहिँ श्रीमानको लागि सडेको हड्डी भनेको छ। अब हड्डी सडेपछि कस्तो दुख्छ, केही काम गर्नै नसक्ने हुन्छ त्यो मान्छे। त्यस्तै किसिमले जसरी एउटा चरित्रवान श्रीमती श्रीमानको मुकुट हो, त्यस्तै किसिमले चरित्रवान फिलिप्पीका विश्वासीहरू आज पावलका मुकुट बनेका छन् र पावलको आत्मिक आत्मसन्तुष्टि, आनन्द बनेका छन्। यो विश्वासीहरूले पनि विचार गर्नुपर्ने हो मित्रहरू। मण्डलीमा हाम्रो चरित्र कस्तो छ? हाम्रो कारण, विश्वासीको कारण पास्टरको मनमा आनन्द आउँछ अथवा दुःख र ताडना छ? कतिपय पास्टरीय जीवनमा मित्रहरू, जब जब विश्वासीहरूमा एक किसिमको त्यो विकास आउनुको सट्टामा अवनति आइरहेको हुन्छ, तल खसिरहेका हुन्छन्, अब विश्वासमा अगाडि जानुको सट्टामा उनीहरू चरित्रवान बन्नुको सट्टामा चरित्रहीन बन्छन् भनेदेखि त्यसले पास्टरको मुटु साह्रै दुखाउँछ। तर फिलिप्पीका विश्वासीहरूले चाहिँ आफ्नो पास्टरको हृदयमा आनन्द ल्याइरहेछ र उनको निम्ति तिनीहरू मुकुट भएका छन्। नभन्दै एउटा मण्डलीका विश्वासीहरूले राम्रो असल जीवन बिताइरहेछन्, फलिफाप जीवन बिताइरहेछन्, आनन्दित जीवन बिताइरहेछन्, प्रभुको गवाही बनिरहेका छन्, मानिसलाई प्रभुमा ल्याइरहेका छन्, आफ्नो परिवारमा परमेश्वरको उपस्थिति कायम गरिरहेछन् भनेदेखि ती विश्वासीहरू नै पास्टरको गौरव हुन्। तपाईँ आफ्नो पास्टरको मुकुट हुनुहुन्छ अथवा सडेको हड्डी? कस्तो छ तपाईँको जीवन? तपाईँको पास्टरको निम्ति तपाईँ मुकुट हो या सडेको हड्डी? हितोपदेश 12:4 पद अनुसार पावलले भन्छ, तिमी फिलिप्पी हो, तिमीहरू त मेरा मुकुट हौ। अनि त्यसपछि यस्तै गरी तिमीहरू स्थिर जीवन बिताइ नै रहो। मेरा प्रिय हो, यसरी नै प्रभुमा स्थिर रहो। अनि यो स्थिर भइरहेको बेलामा पावलको निम्ति उनीहरू यस्तो आनन्दको स्रोत भइरहेको बेला त्यहाँ एउटा समस्या चाहिँ 2 पदमा देखिन्छ, 2 र 3 पदमा। म युदिया र सुन्तिखेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। यो युदिया र सुन्तिखे दुईटा स्त्री जो राम्रा छन्, प्रभुमा पनि विश्वास गर्छन्, पावललाई पनि सहायता गरेको, अरू सेवकहरूलाई पनि सहायता गरेको, यी दुईजना दिदीबहिनीहरूले साँच्चै नै प्रभुलाई चिनेको र साँच्चै सेवा गर्न खोजेको, तर दुईजनाभित्र मतभेद सायद सेवकाईकै क्षेत्रमा हुनसक्छ। म तँभन्दा राम्रो भन्न खोजेको थियो, अथवा म यो गर्छु भन्न खोजेको थियो, अथवा म त्यो गर्छु भन्न के न त कारण हामीलाई थाहा छैन, तर यतिकै यी दुईजना मेलापमा छैनन्, मनमुटाव छ यहाँनिर। अनि पावलको आनन्दलाई बिथोल्ने सम्भावना यहाँनिर छ। जब विश्वासी विश्वासीमा विभाजन हुन्छ, त्यसपछि यसले मण्डलीमा आनन्दलाई हटाइदिन्छ, तनाव ल्याउँछ, त्यसपछि अशान्ति ल्याउँछ, त्यसपछि खिछोलो ल्याउँछ, एकदमै गनगन र विवाद र गुटबन्दी ल्याउँदछ। र यी दुईजना स्त्रीलाई सहायता गर्नको लागि पावलले अरू विश्वासीलाई पनि मद्दत माग्दैन, भन्दै हुनुहुन्छ, ए विश्वासी मित्रहरू हो, यी दुईजना जो साँच्चै प्रभुमा यिनीहरूको जीवनको पुस्तकमा पनि यिनीहरूको नाम लेखिएको छ, यिनीहरूलाई आत्मिक एकतामा आउन मद्दत गर। कारण जब विश्वासीमा आत्मिक एकता आएन भने यसले मण्डली कमजोर बनाउँछ, यसले पास्टरको नेतृत्व गर्नुपर्ने मनोबलमा पनि यसले आँच ल्याइदिन्छ, मण्डलीमा पवित्र आत्माको काम हुनुपर्ने पनि रोकिदिन्छ, सुसमाचार प्रचारमा र सबै क्षेत्रमा गवाही बन्नको लागि पनि यसले हाम्रो लागि घाटा ल्याउँछ। र यसै कारण यो आनन्दमा आँच आउने कारण यी दुईजना स्त्रीबाट, दुईजना स्त्रीको बेमेल, यिनीहरू दुवैले पावललाई माया गर्छन्, पावललाई माया नगरेको होइन, दुवैले मण्डलीलाई माया गर्छन्, तर एक आपसमा यिनीहरूको माया प्रेम कम छ। अनि पावलले बिन्ती गर्दैछ यिनीहरूसँग र विश्वासीहरूलाई पनि, यस्ता दुईजना स्त्री जो महत्त्वपूर्ण व्यक्ति हुन् यिनीहरूलाई एकै मनको भयो। र अन्तिममा 4 पदमा प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। हर स्थितिमा, नैराश्य जीवनमा, दुःख लाग्दो जीवनमा, एकदमै आशाहीन अवस्थामा पनि परमेश्वरतिर फर्केर प्रभुमा आनन्द गर भनेर पावलले भन्न खोजेको छ। अब यो चाहिँ पहिलो 1 देखि 4 पद थियो। अब चाहिँ हामी 5 देखि 7 पद, त्यो चाहिँ चिन्ता र फिक्रीमाथि विजय, चिन्ता र फिक्रीमाथि कसरी हामी विजय प्राप्त गर्न सक्छौँ त? 5 देखि 7 म तपाईँलाई पढेर सुनाउँछु। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ। चिन्ता र फिक्रीमाथि विजय।
पहिलो कुरो त उहाँले 5 पदमा तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस् र प्रभु नजिकै हुनुहुन्छ। अब यो कसरी हामी एक आपसमा मिलापमा बस्न सक्छौँ, कसरी एकले अर्कालाई क्षमा दिन सक्छौँ भनेदेखि यदि हामीमा सहनशीलता छ भने, अनि त्यसपछि चिन्ताबाट पनि विजय प्राप्त गर्नको लागि हामीमा सहनशीलता हुनुपर्दछ। बेरिङ स्पिरिट के भन्छ, एकदमै दुःखलाई पनि सहन सक्ने त्यो आत्मबल हामीमा हुनु पर्यो। त्यस कारण तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्। तिमीहरूको एकदमै छिटो रिसाउने, तुरन्तै चाहिँ निराशा हुने, हतोत्साहित भइहाल्ने, केही सानो कुरो घट्ने बित्तिकै एकदमै आत्तिहाल्ने यस्तो खालको आचरणभन्दा सहनशील व्यक्ति, धीरजी व्यक्ति, धैर्य धारण गर्ने व्यक्ति, नआत्तिने व्यक्ति, एकदमै गरुङ्गो ओजन भएको व्यक्ति सबैले तिमीलाई थाहा पाउन्। अब हामी आफैमा साह्रै भयङ्कर ठुलो व्यक्तित्व भएर त्यस्तो हुन सक्ने अवस्था हामीसँग छैन मित्रहरू। हामी गरुङ्गो हुन सक्नुको कारण किन भनेदेखि हामी ख्रिस्ट येशूसँग टाँसिएका छौँ। हामी त हाँगा हौँ, येशू ख्रिस्ट चाहिँ त्यो ठुलो रुख हुनुहुन्छ। जब तपाईँ ठुलो रुखमा गाँसिनु भएको छ भनेदेखि तपाईँको ओजन आफै बढिहाल्छ। यस किसिमले सहनशील व्यक्ति, सानातिना कुराले तुरन्तै नहल्लिने, मान्छेले यो भन्यो रे भन्दैमा नआत्तिने, न एकदमै नझर्किने, समस्या आयो भन्दैमा पनि तुरन्तै हरेस नखाइहाल्ने, यस्तो किसिमको सहनशीलता। किनभने प्रभु नजिकै हुनुहुन्छ। अब यो प्रभु नजिकै हुनुहुन्छ भन्ने वाक्यांश पावलले बडो अनौठो तरिकाले त्यहाँनिर घुसाउनु भएको छ। हो, एक किसिमले त प्रभुको दोस्रो आगमन नजिकै छ पनि भन्न खोजेको जस्तो लाग्छ। अर्कोतिर प्रभुको उपस्थिति, प्रभु त्यहीँ हुनुहुन्छ। जब तपाईँ र मेरो जीवनमा दुःख कष्ट आउँछ, जब हामीलाई एकदमै सहनशीलता भन्दा एकदमै आत्तिने कुराहरू त्यहाँ आउँछन् भनेदेखि त्यतिखेर पनि प्रभु तपाईँको नजिकै हुनुहुन्छ। येशू ख्रिस्टले तपाईँलाई छोडेको छैन, त्यसकारण नआत्तिनु, सहनशीलता, धीरज, धैर्य धारण गरेर बसिरहनु भन्ने कुरा हामी त्यहाँ देख्छौँ। त्यही हुनसक्छ। अनि यस्तो किसिमको आचरण हामीमा छ भनेदेखि त्यसपछि 6 पदमा कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। अब पावलले भन्दछ चिन्ता नगर। अङ्ग्रेजी शब्द यहाँ एन्जाइटी भनेको छ। यो चाहिँ कस्तो भने चिन्ताभन्दा पनि एकदमै मनमा तनाव, अशान्ति, के गरौँ के गरौँ, अन्यल, बाटो नपाएको, मेसो नपाएको, त्यसमा यसरी चाहिँ नबस्नु। कुनै समस्या आयो, कुनै परिस्थिति आयो भनेदेखि त्यसमा मनन गरेर त्यसैमा सोचेर त्यसैलाई चाहिँ हाम्रो मगजलाई नियन्त्रण गर्न दिनुको सट्टामा त्यसको सट्टामा प्रार्थना गर। चिन्तामाथि विजय हासिल गर्नको लागि हामीले प्रार्थना गर्नु पर्यो। अनि मत्तीको 6 अध्यायमा पनि प्रभुले बडो स्पष्टसँग चिन्तामाथि विजयको कुरो गर्नुभएको छ। मत्ती 6 अध्यायको 25 देखि 33 सम्म पढ्नु भनेदेखि त्यहाँनिर प्रभुले धेरै पटक चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर, के खाउँला, के लाउँला, के पिउँला भनेर तिमीहरूले चिन्ता नगर, यी सबै कुराहरू तिमीहरूलाई चाहिन्छन् भन्ने त तिमीहरूका पितालाई थाहा छँदैछ नि। ए अल्प विश्वासीहरू, यी त अन्य जातिहरूले पो यस्ता कुराको पछि लाग्छन्, तिमीहरू त परमेश्वरका सन्तान भएको कारण तिम्रा पितालाई थाहा छ यी कुराहरू। आकाशका चराचुरुङ्गीलाई हेर, मैदानका लिली फुलहरूलाई हेर, यी सबैले न केही मेहनत गर्दैनन् र पनि परमेश्वरले त्यति राम्रोसँग खुवाउनुहुन्छ र पहिराउनुहुन्छ भनेदेखि ए अल्प विश्वासीहरू, तिमीहरूको वास्ता उहाँले गर्नुहुन्न र? बरु त्यसको सट्टामा तिमीहरूले परमेश्वरको राज्य र धार्मिकता खोज र त्यसपछि यी सबै थोक तिमीहरूलाई दिनेछन्। अब चिन्ताबाट मुक्ति पाउनको लागि हामीले प्रार्थना गर्नु पर्यो। तर प्रार्थना गर्नुभन्दा पहिला हामीले परमेश्वरका प्रतिज्ञा र परमेश्वरको भलाइमा विश्वास गर्नु पर्यो। मित्रहरू, यीशु प्रभुले भनेको स्पष्टसँग चराचुरुङ्गीलाई हेर, लिली फुललाई हेर, ए अल्प विश्वासीहरू, के तिमीहरूलाई थाहा छैन र परमेश्वरले पनि यसरी तिमीलाई खुवाउनुहुन्छ भन्ने कुराहरू विश्वास गर्दैनौ? विश्वास प्रार्थना गर्नुभन्दा पहिला परमेश्वरको चरित्र, परमेश्वरले दिने र गर्ने काममाथि विश्वास हामीले गर्नुपर्छ। हिब्रू 12 अध्यायको 11 अध्यायको 6 पदमा बडो स्पष्ट भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ। र विश्वास गर्ने मानिसले केमा विश्वास गर्नुपर्छ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, यहाँनिर प्रभु नजिकै हुनुहुन्छ भने जस्तै प्रभु हुनुहुन्छ र उहाँलाई शुद्ध हृदयले खोज्नेलाई उहाँले इनाम अथवा प्रतिफल पनि दिनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्यो। यसकारण दुईटाको, परमेश्वरको अस्तित्व र परमेश्वरको चरित्रमा हामीले विश्वास गर्नुपर्यो। तपाईँ चिन्तामुक्त व्यक्ति हुन चाहनुहुन्छ भनेदेखि प्रार्थना गर्नुपर्यो। तर प्रार्थनाको उत्तर आउने नआउने कुरो तपाईँ परमेश्वरलाई कसरी हेर्दै हुनुहुन्छ, परमेश्वरमा तपाईँको विश्वास कस्तो छ? त्यसै कारण प्रभु सबै कुरा जान्नुहुन्छ। मेरो जीवनमा जे आपत विपद आइलागेको छ, मेरो जीवनमा जस्तोसुकै अभाव र घटिकमी भए पनि, मेरो जीवनमा जस्तोसुकै समस्या आए पनि परमेश्वरलाई थाहा छ, उहाँ जान्नुहुन्छ र यो सबै कुराहरूमाथि उहाँले मलाई विजय दिनुहुन्छ र दिनुहुनेछ भन्ने निश्चित विश्वास भएर अनि प्रभु कहाँ जाने, प्रभुको वचन लगेर, प्रभुको प्रतिज्ञा लगेर, प्रभु हेर्नुहोस् मेरो जीवनमा यस्तो आइरहेछ र पनि म विश्वास गर्छु तपाईँले यो मबाट हटाउनुहुनेछ, तपाईँले मलाई छुटकारा दिनुहुनेछ, तपाईँले चङ्गाई दिनुहुनेछ, तपाईँले जुटाउनुहुनेछ, तपाईँले मलाई विजय दिनुहुनेछ, तपाईँले बाटो खोल्नुहुनेछ, किनभने तपाईँको वचनमा यस्तो लेखिएको छ। यस किसिमले परमेश्वरका प्रतिज्ञामाथि विश्वास गरेर तपाईँ प्रार्थनामा जानुभयो भनेदेखि अब चिन्ता गर्नुको सट्टामा तपाईँमा विश्वास उत्पन्न हुनेछ। अनि विश्वास गर्ने व्यक्तिका लागि सबै कुराहरू सम्भव छन् भनेर येशू प्रभुले मर्कुस 9:23 पनि भन्नुहुन्छ। यसरी पावलले फिलिप्पीका विश्वासीलाई भन्नुहुन्छ, चिन्ता नगर, कुनै पनि मेरो लागि पनि चिन्ता नगर, तिमीहरूको लागि पनि चिन्ता नगर, इपाफ्रोडिटसको लागि पनि चिन्ता नगर, कुनै पनि व्यक्तिको लागि चिन्ता नगर, कुनै समस्या पर्यो भन्दैमा चिन्ता नगर, तर तिमीहरूलाई ती समस्याबाट उकास्न सक्ने परमेश्वरमा विश्वास गरेर प्रार्थना गर। अनि किन चाहिँ प्रार्थना गर? 7 पदमा हेर्नुहोस् है, जब हामी प्रार्थना गर्दछौँ के हुँदो रहेछ त? 7 पद हेर्नुहोस्, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा सुरक्षा गर्नेछ। जब विश्वासका साथ तपाईँ प्रार्थना गर्नुहुन्छ भनेदेखि एकदमै कहाली लाग्दो अवस्थामा पनि परमेश्वरको आत्माले हामीमा शान्ति दिनुहुनेछ। त्यो शान्तिले हाम्रो त्यसपछि मगजलाई अनि हाम्रो हृदयलाई पनि सुरक्षा गर्नेछ। मगजले नै, समझले नै भ्याउन नसकिने, मात गर्ने, पुरानो ट्रान्सलेसन चाहिँ मगजलाई नै मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई र तिमीहरूको मनलाई ख्रीष्ट येशूमा सुरक्षा गर्नेछ। यसै कारण मित्रहरू, कहिलेकाहीँ धेरै मान्छेले भन्न सक्छन्, होइन यसको जीवनमा त यस्तो दुःख छ, आपद विपद छ र पनि यो मान्छे त चिन्तित छैन भनेर भन्लान्। किनभनेदेखि हामी चिन्ता गर्दैनौँ, किनभने परमेश्वरले हाम्रो हृदयमा त्यो शान्ति दिनुभएको छ कि जस्तो सुकै दुःखमा पनि सबै कुरा ठिक हुनेछ, अन्त्यमा गएर सब ठिक हुनेछ, अन्त्यमा सबैको समाधान हुनेछ। म जहिले पनि यो दुःखको घडीबाट भएर पार भएर म निस्कनेछु। दाउदले भने चाहिँ सङ्कष्टको घडीबाट भएर जाँदा पनि म डराउँदिनँ, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। यस्तो किसिमको विश्वासका साथ जब प्रार्थना गर्नुहुन्छ भनेदेखि परमेश्वरले त्यो शान्ति दिनुहुन्छ, त्यो सुरक्षा दिनुहुन्छ। तपाईँको हृदय ढुक्क, त्यसपछि मुटु ढकढक ढकढक हुँदैन, हृदयघातको रोग तपाईँलाई लाग्दैन, तपाईँ एकदमै सास फेर्न पनि तपाईँलाई गाह्रो हुँदैन, अनि तपाईँ पागल पनि हुनुहुन्न, तपाईँको मगजलाई पनि यसले सुरक्षा गर्नेछ। तपाईँलाई त्यो टाउको दुख्ने अथवा इत्यादि कुराहरू पनि हुने छैनन्, किनभनेदेखि ख्रीष्ट येशूको शान्तिले तपाईँलाई सुरक्षा गर्नेछ। यो चाहिँ पावलको सन्देश थियो, चिन्तामाथि कसरी विजय हासिल गर्ने। अब यसैसँग गाँसिएको एउटा कुरा अर्को छ र त्यसलाई चाहिँ पावलले भन्छ, मेरो उदाहरणलाई अनुसरण गर, मेरो जीवनको उदाहरण तिमीहरूले पछ्याऊ। 8 र 9 पदमा पावलले भन्दै हुनुहुन्छ, मेरो उदाहरणको देखासेखी गर, मलाई पछ्याऊ। सिधै शब्दमा कसरी मैले पनि आफ्नो जीवनमा यस्ता ठुल्ठुला सङ्कष्टबाट विजय प्राप्त गरेको छु, यो कुरो तिमीहरूले पछ्याऊ। अब पावलको जीवन हेर्नुभयो भनेदेखि उनको जीवनमा आएको जति सङ्कष्ट सायद अरू प्रेरितहरूको जीवनमा छैन। यसै कारण मित्र, तपाईँको जीवनमा यदि चिन्ता फिक्री छ भने पावलको कुरालाई सुन्नुहोस्। र पावलले के भनेको छ 8 र 9 पदमा पढ्छ। अन्त्यमा भाइ हो, फेरि हेर्नुहोस् है, अन्त्यमा उहाँले त्यो सिद्ध्याउन खोजेको, तर अन्त्यमा भन्दा अहिले यहाँ पुगिसक्यो। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुरामा विचार गर। यहाँनिर शब्द विचार गर चाहिँ मन लगाओ, यस कुरामा थिङ्क भन्ने शब्द, विचार गर भन्ने ठाडो शब्द, यसै कुरामा मन लगाओ। 9 पदमा तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, र शान्तिका परमेश्वर तिमीसँग हुनुहुनेछ। अनि 5 पदमा परमेश्वर नजिकै हुनुहुन्छ भन्छ, अनि यहाँ आएर शान्तिका परमेश्वर तिमीसँगै हुनुहुनेछ। परमेश्वरको उपस्थिति। त अब दुईटा कुरा यहाँनिर, मन कुन कुरामा हामी लगाउँछौँ त्यस्तै हुन जान्छौँ मित्रहरू। अनि 8 पदमा त्यसै कारण यो मन कस्तो ठाउँमा छ, तपाईँको मन कुन कुरामा लागिरहेको छ, मनलाई चाहिँ हामीले ठिक कुरामा लगाएनौँ भनेदेखि यसले बेठिक काम उत्पन्न गराउँछ। जस्तो सुकै कुरामा तपाईँ धेरै सोच्नुहुन्छ त्यस्तै गर्नुहुन्छ। र दोस्रो कुरो, कस्तो खालको व्यक्तिलाई तपाईँ पछ्याउँदै हुनुहुन्छ, बडो महत्त्वपूर्ण विषय हो। विश्वासी मित्रहरू, तपाईँले राम्रोसँग सुनिदिनुहोस् मलाई यतिखेर। तपाईँको पास्टर कस्तो छ र तपाईँ कस्तो खालको व्यक्तिप्रति आकर्षित हुनुहुन्छ? एकदमै तडक भडक गर्ने, देखाउने, एकदमै उफ्रिने खालको व्यक्ति, अनि मान्छेलाई एकदमै प्रभाव पार्ने खालको व्यक्ति, निकै अहङ्कारले भरिएको व्यक्ति, न मैले त यो गरेर त्यो गरेँ, म म म म भन्ने मात्रै व्यक्ति तपाईँ पछ्याउँदै हुनुहुन्छ, तपाईँ त्यस्तै हुनुहुनेछ। तर नम्र व्यक्ति जो प्रभुको राज्यको प्रचार गर्दछ, जो प्रभुको राज्य आएको देख्न चाहन्छ, जो विश्वासीहरूलाई उदिने माया गर्दछ, जो परमेश्वरमा भिजेको मानिस छ भनेदेखि तपाईँ त्यस्ता व्यक्तिलाई हेर्दै हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै हुनुहुनेछ। त्यसै कारण यो बडो महत्त्वपूर्ण विषय, तपाईँ कस्तो खालको व्यक्तिलाई पछ्याउँदै हुनुहुन्छ, कस्ता खालको व्यक्तिको प्रचारमा तपाईँ आशिष पाउँदै हुनुहुन्छ, कस्ता खालका मानिसले बोलेको वचन तपाईँ सुन्न चाहनुहुन्छ। प्रेरितले के भने, पत्रुसले के भनेको छ, अन्त्यको समयमा यस्ता व्यक्तिहरू आउनेछन् जो आफ्नो कानले खोजेको कुरा मात्र सुन्नेछन्, झुटा शिक्षकहरू आउनेछन्, आफ्ना गवाहीहरू लिएर आउनेछन्, आफ्ना अनुभवहरू लिएर आउनेछन् र परमेश्वरको वचनलाई बङ्ग्याइदिनेछन् यिनीहरू। अनि परमेश्वरको वचन सुन्न उनीहरू मन पराउँदैनन्। अन्त्यको दिनका विश्वासीहरू उनीहरू चाहिँ आफूलाई मनपर्ने कान चिलाएका कुराहरू मात्र सुन्न चाहन्छन् भनेको छ। तपाईँ कस्तो खालको व्यक्तिलाई सुन्दै हुनुहुन्छ? प्रभुको वचन प्रचार गर्ने मान्छेलाई तपाईँ सुन्दै हुनुहुन्छ अथवा उसले आफ्ना मनगढन्ते कुराहरू, उसका सपनाका दर्शनका, उसले सपनामा देखेका, कहाँ गरेका, कसो गरेका, अरूले भनेका कुराहरू मात्र उसले बताउँछ? कस्तो खालको व्यक्तिलाई तपाईँ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? तपाईँको मन कतातिर छ? त्यस्तै व्यक्ति तपाईँ बन्नुहुनेछ। यसै कारण कुन कुरा, जे कुरा सत्य, आदरणीय, न्यायसङ्गत, शुद्ध, प्रेम योग्य, कृपामय, श्रेष्ठ, प्रशंसाको योग्य छ भने यस्ता कुराहरूमा मन लगाऊ र तिमीहरू यस्तै हुनेछौ। अब साधारण कुरो हो, जे तपाईँ सोच्दै हुनुहुन्छ त्यस्तै हुनेछ। आज मात्र एकजना विश्वासीसँग मैले कुरा गर्दाखेरि उसको भाइको श्रीमान श्रीमतीको डिभोर्स हुँदैछ। अनि उसले आफैले भन्यो, मेरो परिवारमा डिभोर्स नभएको कोही पनि छैन र मेरो भाइको पुरा मगजमा पहिलादेखि नै उसलाई डर थियो, हो हाम्रो परिवारमा त सबैले डिभोर्स गरेका छन्, त्यस कारण म चाहिँ गर्दिनँ भनेर उसले जहिले पनि मेरो त हुँदैन होला भनेर जहिले सोचिरहन्थ्यो सोचिरहन्थ्यो। आज आएर उसले पनि डिभोर्स गर्दैछ। जे कुरा हामी सोच्छौँ त्यस्तै हुन जान्छ मित्रहरू। अनि त्यसपछि पावलले 9 पदमा यसरी भनेको छ, उसको उदाहरण है, तिमीहरूले जुन कुरा मबाट सिक्यौ, तिमीहरूले जुन कुरा मबाट सुन्यौ, तिमीहरूले जुन कुरा ममा देख्यौ, त्यसै गर, त्यही गर। बडो यो चाहिँ चुनौतीपूर्ण। यो मैले जे गर्दैछु, मबाट तिमीहरूले जे सुन्यौ, मेरो जीवनमा जे तिमीहरूले देख्यौ त्यो गर। कतिजना पास्टर प्रचारक आज यो भन्न सक्छन् आफ्नो विश्वासीलाई, ममा जे देख्दैछौ त्यसैलाई गर। त यो वचनलाई हामी आज यतिकै राखेर विचार, पावलको उदाहरण, पावल जस्ता व्यक्तिको बारेमा तपाईँ सोच्नुहोस्, असल पास्टर प्रचारकलाई तपाईँ हेर्नुहोस्, उनीहरूको उदाहरणलाई हेर्नुहोस्, उसको गवाही पछ्याउनुहोस् र तपाईँ भोलि त्यस्तो जस्ताको सङ्गत, सङ्गत गुणको फल खानुपर्छ, जस्ताको सङ्गत तपाईँ गर्नुहुन्छ त्यस्तै तपाईँ हुनुहुनेछ र जस्ता अगुवालाई तपाईँले आदर सम्मान गर्दै हुनुहुन्छ तपाईँ पनि त्यस्तै हुनुहुन्छ। त्यसै कारण पावल जस्ता व्यक्तिलाई हेर्नुहोस् मित्रहरू। अब हुन त कोही पनि व्यक्ति सिद्ध छैन, सबैको जीवनमा घटी कमी कमजोरीहरू छन् र पनि उनीहरूले कसरी आफ्नो जीवन प्रभुमा बिताइरहेछन्, विश्वासीप्रति उनीहरूको कस्तो भावना छ, यी कुराहरूलाई हेरेर तपाईँको मगजमा यी व्यक्तिहरू राख्नुहोस्, यिनीहरूको लागि प्रार्थना गर्नुहोस् र तपाईँको जीवनमा पनि शान्ति आउनेछ र शान्तिका परमेश्वर तपाईँसँग हुनुहुनेछ र तपाईँ चिन्तामुक्त व्यक्ति बन्न सक्नु।